भाइ बहिनीहरू, फेसबुकमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। अब हेर्नुहोस् यहाँ, अब जुन चाहिँ हामीले शनिबार गऱ्यौँ त्यसको लागि थाउम किरिमुल फोगो आलमाजुन गसुल खोरसिप्सियो, यो पत्ता लगाउनु भयो, धेरैले मिलाउनु भयो पनि होला। इक्जाममा हामीलाई यो सोध्न सक्छ, त्यही भएर राखेँ है। मरुल काक्पा, मरुल खाम्दा, मरुल मालिदा र मरुल फित्ता है, यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। मरुल काक्ता भनेको कपाल काट्नुहुन्छ, कपाल काट्नु, कपाल काट्नु। मरुल खाम्दा है, कपाल पखाल्नु। अनि मरुल मालिदा कपाल सुकाउनु। अनि मरुल फित्ता भनेको चाहिँ कपाल कोर्नु। हामीलाई इक्जाममा यिनीहरूबाट कुनैबाट सोध्न सक्छ कि, त्यही भएर बताएँ। मरुल काक्ता, मरुल खाम्दा, मरुल मालिदा र मरुल फित्ता कुन हुन्छ त सही उत्तर? यहाँ कोरिरहेको छ नि त, मरुल फित्ता। अर्कोमा जाउँ, यो बुझ्नुहुन्छ होला। अब थाउम खिरिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सी, अब यस्तो चाहिँ प्लस देखाएको छ। वान्जारुल ओमगिल्ते साइगान खेगो बिरामीलाई सार्दाखेरि प्रयोग गर्ने उपकरण। उङ्गुप साङ्गेस साङ हालसित रोग मारेन छन्वा, आकस्मिक अवस्थामा प्रयोग गर्न सकिने गरी तयार गरिएको फोन। उङ्गुप साङ्वाङसी भनेको छ, आकस्मिक अवस्थामा छुयान इम्सी उइरो छोची भनेको चाहिँ अस्थायी स्वास्थ्य, अस्थायी स्वास्थ्य है, अस्थायी स्वास्थ्य आकस्मिक अवस्थाको समयमा हो यो चाहिँ लिइने अस्थायी स्वास्थ्य उपकरण है। अब यो के हो त यो? अनि मुरे पाजिन सारामुल खुवागी उये साइङ थेन थोगु अथवा पानीमा फसेका मानिसहरू खोज्नको निम्ति प्रयोग गर्ने औजार। एकदम सजिलो भाषा यसको चाहिँ यस्तो यस्तो देखायो भने उङ्गुप साङ्गाङ हुन्छ है, आकस्मिक अवस्था भन्ने हुन्छ, आकस्मिक अवस्था यो भयो 3 नम्बर। अब यो त यो इक्जाममा पनि सोध्न सक्छ, यो समाप्त पनि देखेर मैले राखिदिएँ। थाउम खिरिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सी, अब यहाँ खलले भनेको छ, तर यो कुन हो? मा, सु, थे र मोक। अब यसमा चाहिँ पत्ता लगाउनु पऱ्यो है, कुन चाहिँ सही उत्तर हुन्छ भनेर। यो पोछा हो कि पोछा, मफ पनि भन्छ पोछा। पोछा चाहिँ अब मा अनि सु, थे, मोक कुन हुन्छ अब यसमा सही उत्तर हो थे कल्ले हुन्छ है। त्यो कल्ले भनेको चाहिँ अब यो चाहिँ पोछा हो, त्यही भयो है। सही उत्तर 3 नम्बर भयो। देख्नु भए पनि होला, यो बुककै हो, तर इक्जाममा चाहिँ हामीलाई सोध्न सक्ने सम्भावित भएको छ र अहिले नयाँ मोडलमा चाहिँ चेन्ज गरेको भनेको यही हो, सम्झनु पर्यो। अब यहाँ जाउँ, अब यसलाई म एकचोटि देखाएँ यसरी ठुलो गराएर। छाकबजाङे सिक्रवस ने मारुल मत थुदुल्का फा खुगे मारेसयो सोनु थाचिलका फा छाङ्गापुल इप्कु साफोजेरुल एसयो वनमोके फिए छजुलका फा थप्केरुल वनाबेसयो र छाका जुङ्गे सिलसिरु हल्का फा खकजङ थियो। यसरी अन्डरलाइन यहाँ गरेको छ, यहाँ गरेको छ, अनि यहाँ गरेको छ र यहाँ गरेको छ है। अब यसलाई पत्ता लगाउनु पर्यो, हामीले पत्ता लगाउन सकिन्छ। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ यो थुदुल्का फा भन्ने छ नि, यो भिएसटी प्लस लक्का फा अथवा उल्का फा भन्ने हुन्छ कि उल्का फा हुन्छ, यो बुझ्नु होला। यो भनेको चाहिँ होला कि भनेर, होला कि भनेर, जस्तो भवे एन्डिङमा हुन्छ यो भी भएमा, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा हुन्छ है। होला कि भनेर, होला कि भनेर भनेको चाहिँ डर चिन्ता लुकेको हुन्छ यसमा, डर चिन्ता, डर चिन्ता, डर चिन्ता भएको हुन्छ यसमा है। यो बुझ्नु होला, डर चिन्ता भएकोमा यसमा चाहिँ व्यक्त गर्छ, डर चिन्ता व्यक्त गर्दाखेरि यसको चाहिँ प्रयोग गरिएको हुन्छ। भवेनमा लक्काफा हुन्छ, कन्सोनेन्टमा उल्काफा हुन्छ, लफा चिनामा लक्काफा हुन्छ। यसको छुट्टै मैले व्याकरण पनि युट्युबमा राखेको छु, त्यसलाई हेर्नु होला। अब मैले अहिले सर्टकटमा गराएँ। अब थुत्ता छ नि, थुत्ता थुदुल्का फा छ नि, यो थुदुल्का फामा के हुन्छ भन्दाखेरि यो चाहिँ थुदुल्का फा गलत हुन्छ।
दवाला चाहिँ लमा जान्छ, थुरुल्का फा हुन्छ है, थुरुल्का फा हुन्छ, त्यही भएर यो मिल्दैन। अनि सोनुल थाछिलका फा, यो त मिलिया छ यहाँ त, तर यहाँ चाहिँ यहाँ छ छाङ्गापुल इप्को भनेको छ, छाङ्गापुललाई किदा हुन्छ, किदा हुन्छ, छाङ्गापुल किदा हुन्छ, छाङ्गापुल किगो हुन्छ, तर यहाँ त इप्को भयो, यो पनि मिलेन। अनि होनमोकी फिए छजुलका फा, अब छत्ता भने भिज्नु हुन्छ है, छत्ता यो मिनिङ चाहिँ जान्नुपर्छ, छत्ता भनेको भिज्नु, यहाँ त ग्रामर त मिलिया छ। होनमोकी फिए छजुलका फा भनेको छ, काठ चाहिँ पानीमा भिज्न सक्छ कि भनेर थप्केरोल, थप्के भनेको ढक्कन र होना पेसायो, होना पादा भनेको चाहिँ मिक्स गर्नु, जस्तो सक्ता, सक्ता अथवा होना पादा, होना पादा है भनेको मिक्स गर्नु, मिक्स गर्नु, सक्ता होना पादा भनेको मिक्स गर्नु है। अब यो चाहिँ के भयो त भन्दा होना पेसायो। अब थप्केर ढक्कनलाई मिक्स गरे त हुँदैन होला, ढक्कनले त छोपै हुन्छ, त्यही भएर है। छक्क जुङ ए सिल्सु हल्का फा, सिल्सु भनेको गलत है, सिल्सु भनेको गल्ती, गल्ती हुन्छ कि भनेर खक्चङ त्यही भनेको चिन्तित छु भनेपछि कामको समयमा गल्ती हुन्छ कि भनेर चिन्तित छु भनेपछि किन हल्का भयो नि त। सिलसुरुल हादाबाट हल्का, किन भवेलमा लक्का हुन्छ नि त, लक्का फा। 5 नम्बरमा जाउँ, हेर्नुहोस् त एकचोटि, भुइमाङ छेछल भनेको छ है, बुझ्नुहुन्छ? भुइमाङ छेछल भनेको अब आशाको मौसम भन्ने अर्थ लाग्छ। यहाँ हानमाउ छेउते थेसाङ छन चिकन, अनि इल्सी, इल्सी भनेको दिन र समय भइहाल्यो, 10 बजीदेखि 16 बजीसम्म, 4 बजीसम्म। अनि छाङसो हानगाङ खङ्गोन भनेको छ त्यो ठाउँमा उन्दुङजाङमा। छुम्बीमूल तयारी गर्नुपर्ने थान्छे उन्दुङबोक र उन्दुङवा, र छमसिममा दिउँसोमा चाहिँ अथवा लन्च दिने चाहिँ किम्पाप अनि थोङथाक र छेकुङ भनेको उपलब्ध हुन्छ। यो कुराहरू दिने रहेछ त्यहाँ है। अब यसमा मिल्ने कुरा भनेको छ, हेर्नुहोस् त, मिल्ने कुरा मान्नु गसल। अब हुइमाङ छेसल यो नाम पनि जान्नु पर्यो है। आशाको मौसम, आशाको मौसम यो नाम भयो। अनि हानमाउ यो नाम हो, हानमाउ भने एक मन, छेयुक थे भनेको खेलकुद प्रतियोगिता, प्रतियोगिता। अब थेसाङ टार्गेट लक्षित, टार्गेट, टार्गेट भनेको कसलाई छन सिकोन भनेको छ कामदारहरू पहिलाका, र इल्सी दिन र समय यो समय, र 10 बजीदेखि 16 बजीसम्म 4 बजीसम्म। छाङसो हानगाङ हो, हानगाङ खोङ्गोने खोङसल उन्दुङजाङ यो ठाउँमा, र छुम्बीमूल तयारी गर्नुपर्ने थान्छे उन्दुबोक भने थान्छे भनेको सामूहिक है, सामूहिक। अनि उन्दुङबोक अनि उन्दुङवा स्पोर्ट्स सुज, र छमसिममा किम्फाप दिने, अनि थोङथाक र छेकुङ भनेको उपलब्ध। लन्च चाहिँ बोकेर जानु पर्ने रहेछ, त्यहीँ दिँदैछ यो भन्यो है। यसरी हामीलाई कोठे दियो, अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, किम्पापोल खाजावाया हामीले किम्पाप लिएर आउनुपर्छ भनेको छ, किम्पाप त्यहीँ दिन्छ, मिलेन। अनि थान्छे उन्दोङबोकुल छुम्बी आम्निदा, अब थान्छे उम्बोक चाहिँ तयारी गर्नुपर्छ भनेको छ, थान्छे उन्बोक चाहिँ तयारी गर्नुपर्छ हो, मिल्यो। अनि ओहु नेसिए भनेको पिएमको 4 बजे चाहिँ सिजा घाम्निदा भनेको छ, 4 बजे सुरु हो र होइन, 4 बजे इन्डिङ हो, मिलेन। हेङ सानुन छेसल सोएस हाम्निदा भनेको छ, यो उत्सव चाहिँ छेसल सोमा गरिन्छ भनेको छ, छेसल सोमा हो र होइन नि, यो ठाउँ कहाँ हो त हानगाङ खङ्गोन हो, यो पनि मिलेन। सही उत्तर कुन भयो त 2 नम्बर भयो, बुझ्नुभयो नि। अब फिन्खाने, अब यसमा फिन्खाने तुर्काल गाजाङ आलमाजुन घसल खोरसिप्सी हो, अब यसमा मिल्न पर्यो। उरी छिपुन भनेको हाम्रो घर चाहिँ खुन खिरेस भनेको ठुलो बाटोबाट खाक्कापु नजिक र खुन्चय नजिकै सिजाङतो इसयो बजार पनि छ। हाम्रो घरमा चाहिँ ठुलो बाटोबाट नजिक र खुन्छे नजिकै सिजाङतोइसय बजार पनि छ। खेतोङतो सवारी पनि फेल्लिएयो सहज छ। क्रेजिमान त्यसो भए तापनि छादोङछा सोरीवा गाडीको आवाज र सारामदुल मानिसहरू सोरी तेमिनी मानिसहरूको आवाजले गर्दा सिक्रवास हल्ला भएर डटर कोस्रो डटर ठाउँतिर ईसा आगोसी भए बसाइँ सर्न चाहन्छु। हल्ला भएपछि कस्तो ठाउँतिर बसाइँ सर्न चाहने त? हराउनु भनेको फोहोर, फोहोर ठाउँतिर, केकुतान भनेको सफा, फेनान भनेको सहज, छोङ्यान भनेको शान्त। कस्तो ठाउँमा जाने त भन्दा शान्त ठाउँमा जाने। हल्ला भएपछि शान्त ठाउँतिर जानु पऱ्यो नि त, बुझ्नुभयो होला। र 7 नम्बर जाउँ, यो पनि फिनखाने भयो। सायुङ आजे आनुन भनेको छ, प्रयोग नगरेको से मुलगन भनेको नयाँ सामान, प्रयोग नगरेको नयाँ सामान भनमुल हाल्सु सिम्दा फिर्ता गर्न सकिन्छ। प्रयोग नगरेको नयाँ सामान फिर्ता गर्न सकिन्छ। हाजिमान तैपनि खाग्यक फ्यो भने चाहिँ प्राइस ट्याग हो, मूल्य ट्याग भन्छ, प्राइस ट्याग। डट डट आनाया हागो भनेको नगर्ने हो भने मात्र, यङसुजुङ बिल नगर्ने र यङसुजुङुल बिललाई पोक अनिवार्य खाजीको खाया हामीलाई लिएर जानुपर्दछ। प्रयोग नगरेको नयाँ सामानलाई फिर्ता गर्न सकिन्छ कोरियामा। यहाँ त के फिर्ता पाइन्थ्यो, साट्ने मात्रै। फिर्ता भन्ने बुझ्नुहुन्छ नि त, आफूले सामान किने, यो टी सर्ट मैले किनेँ, लिएर आएँ घरमा, फेरि मलाई मन परेन, यसको मूल्य ट्याग हुन्छ पछाडिपट्टि, मूल्य ट्याग प्राइस ट्याग, त्यो नचेतिकन फेरि तपाईँ चाहिँ लिएर जानुभयो भनेदेखि आफूले तिरेको पैसा फिर्ता पाउन सकिन्छ। अनि हाजिमान खाकेको है मूल्य tag price tag dot dot आनया नगर्ने हो भने मात्र र यङसुजुङ बिल कोक खाजीको खाया अनिवार्य लिएर जानुपर्छ। तेदाबाट तेजी आनया भएको है, तेदा भने बुझ्नुहुन्छ, तेदा भनेको चाहिँ च्यात्नु, तेजी जी आना यो जी छ है, जी आना यो छ। सुजी सुधा भनेको सुधाबाट सुजी भएको, सुधा प्रयोग गर्नु। यल्ला यल्लाबाट एलजी भएको। केदा, केदा भनेको फुटाउनु हो, केदाबाट केजी भएको है। जी आन्दा यहाँ छ कि, जी आन्दा भनेको नगर्नु हो नि त, नगर्ने हो भने हो, नगर्ने भने मात्र। अनि यङसुजुङ चाहिँ र अनि यङसुजुङलाई बिललाई लिएर जानुपर्छ भने सही उत्तर कुन भयो त? त्यो मूल्य ट्यागलाई के गर्न हुँदैन त? चेत्न हुँदैन, नचेते मात्रै। 8मा जाउँ। अब छिका किन, छिका भन्ने बुझ्नुहुन्छ, ढिला, ढिला, ढिलो है, ढिलो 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 समय छिका गादा नुत्ता अथवा छिका गादा भनेको ढिला हुनुहुन्छ, ढिला ढिला बुझ्नुहुन्छ होला। खेलगुन भनेको गयल एब्सेन्ट, ढिला वा गयल यसुल खेङ्गे भएको अवस्थामा साङसा एगे, साङसा भनेको सिनियर, सिनियरलाई अनि सोन्जिक आगे भनेको छ है, सोन्जिक आगे भन्यो भने सोल्जिक भन्छ कि, सोल्जिक भनेको इमान्दार हुने गरी जे हो त त्यही भन्ने, इमान्दार र सिधा कुरा गर्ने, इमान्दार वा जे हो त्यही भन्ने कि, तपाईँ ढिला भएको कारण एब्सेन्ट भएको कारण जे हो त्यही भन्ने, सिधा कुरा गर्ने। आफूले ढिला भयो या एब्सेन्ट हुनुभयो भने आफूले आफूभन्दा सिनियरलाई चाहिँ एकदम इमान्दार तरिकाबाट सिधा कुरा गर्ने र डट डट मारे हो मारे मिदा डट डट गर्नुपर्दछ, भन्नुपर्दछ, डट डट भन्नुपर्दछ। छप्ताम भनेको बुझ्नुहुन्छ, गफ गाफ, गफ गाफ छप्ताम बाहिरी कुरा कि बाहिरी कुरा। अम्मु भनेको काम, यी भनेको कारण र फाल्जन भनेको विकास। के होला? गफ गफ कुरा गर्नुपर्छ। कारण भन्नाले काम भन्नुपर्दछ, कारण भन्नुपर्दछ र विकास भन्नुपर्दछ। कुन हुन्छ भन्नु त? ढिला भयो भने त ढिला हेर्नु, कारण हुन्छ। किन भन्दा हामीले बुझ्नुपर्ने हुन्छ, कारण बताउनुपर्छ कि तपाईँ ढिला भएको कारण के हो भनेर बुझ्नु पऱ्यो है। मारे हामीले अथवा त्यसको कारण चाहिँ बताउनु पर्छ। 9 नम्बर, अब यो पनि खनगाङ तेमुने स्वास्थ्यको कारणले इरुल आल्सु अप्सुल्ते, हेर्नु है, स्वास्थ्यको कारणले काम गर्न नसकेको बेलामा हुन्छ, काम गर्न नसकेको बेलामा स्वास्थ्यको कारणले काम गर्न नसक्ने अवस्था हुन्छ। इत्ते यो बेलामा सिन्चङ हानुन युगारुल निवेदन दिने विधालाई, यो बेलामा निवेदन दिने विधालाई डट डट रागो हामीले डट डट भनेर भनिन्छ, डट डट भनेर भनिन्छ। अब काम गर्न सक्नु भएन स्वास्थ्यको कारणले गर्दा यो बेलामा जुन निवेदन दिनुहुन्छ त्यो विधालाई के भनिन्छ? यो मैले अलि सम्भावित देखाएको छु है, याद गर्नु होला। अहिले नयाँ बुकमा अलि यसलाई अलिक कम गरेको छ, तर भन्न सकिन्न कि बुक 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 भन्छ, फेरि पुरानो बुकबाट केही कुराहरू राखिदिन सक्छ। त्यही भएर यी कुरा पनि छन् है, यी कुरालाई भुल्न हुँदैन भनेर। अब पोहोर परार अब कम्प्युटरमा नअटेका भाइ बहिनीहरू भनेको इक्जाम दिएर पनि कम्प्युटरमा नअटेका नाम नआएका भाइ बहिनीहरूले त यो बुझ्नु होला, तर अहिले नयाँ फ्रेस भाइ बहिनीहरूलाई अलिक गाह्रो हुन्छ। त्यही भएर मैले यो क्वेसनहरू पनि राखिदिरहेको हुन्छु बेला बेलामा, किनभने तपाईँले ध्यान दिएर पढ्नुपर्छ कि। अब यो क्वेसन चाहिँ अब हामीले बुझ्दाखेरि के हुन्छ भन्दाखेरि अलिक सामान्य जस्तो लाग्छ, तर इक्जाम आएर बिग्रियो भने त ठुलै कुरा हुन्छ नि त। त्यही भएर विधामा कोरियामा चाहिँ कुन कुन विधा हुन्छन्, हामीले पाउने विधाहरू के के हुन्छन्, नियमका विधाहरू, कानुनले पाउने विधाहरू के के हुन्छन् भनेर चाहिँ त्यसको बारेमा अहिले नयाँ बुकमा सर्टकटमा राखेको छ है, तर पुरानो बुकमा डिटेल रूपमा राखेको थियो। र यो चाहिँ इक्जाममा हामीलाई सोधिदिन पनि सक्छ, भर हुँदैन। त्यही भएर यसलाई चाहिँ हेलचेक चाहिँ प्लिज नगरिदिनु होला है। अब स्वास्थ्यको कारणले काम गर्न नसकेको बेला हुन्छ, यो बेलामा निवेदन दिने विधालाई डट डट भनेर भनिन्छ। सेङ्नी युगा है, सेङ्नी युगा भनेको चाहिँ रजस्वला विधा हो। रजस्वला विधा भनेको चाहिँ महिलाहरूलाई महिनाको एक दिन दिन्छ, नियमले दिन्छ है, मिन्स भएको बेलाको। अनि छुल्सानी युगा सुत्केरी विधा, सुत्केरी विधा है, यो बच्चा पाउनुभन्दा अघि र पछि गरेर 3 महिना पाइन्छ। यो पनि महिलालाई भयो, बच्चा जन्मनुभन्दा अघि र पछि गरेर, बच्चा जन्मनुभन्दा अघि र पछि गरेर 3 महिना पाइन्छ। याद गर्नुलाई, बच्चा जन्मभन्दा अघि र पछि गरेर 3 महिना पाइन्छ। अनि होल्छा युगा यो मासिक विधा हो। यो मासिक विधा के होला भन्ने हुनसक्छ नि त तपाईँहरूलाई। मासिक विधा भनेको कस्तो भन्दा 4 जनाभन्दा मुनि कामदार भएका कम्पनीहरूमा होल्छा युगा दिन्छ, यसमा एन्छा युगा पाइँदैन। यो चाहिँ महिना एक दिन भनेपछि वर्षको 12 दिन भयो। जस्तो अरूले चाहिँ 15 दिन पाउँछन्, 4 जनाभन्दा माथि 5 जनाभन्दा माथि कामदार भएका कम्पनीहरूमा चाहिँ त्यसमा चाहिँ एन्छा युगा दिन्छ, तर 4 जनाभन्दा मुनि कामदार भएका कम्पनीहरूमा चाहिँ होल्छा युगा दिन्छ। यो महिनाको एक दिन हुन्छ र यसमा चाहिँ अब वर्षको 12 दिन हुन्छ। एन्छा युगा 15 दिन हुन्छ, यसमा चाहिँ होल्छा युगा भनेको महिना महिना दिने कारणले गर्दा 12 दिन मात्रै हुन्छ, यो बुझ्नु होला। र फेङ्गा युगा भनेको बिरामी विधा, बिरामी विधा। अब स्वास्थ्यको कारणले गर्दा काम गर्न सकिनँ भनेपछि यो बेलामा पाउने विधालाई के हुन्छ? फेङ्गा युगा, बिरामी विधा है। ल 10मा जाउँ। भखुरुलेको नेङ्गा खातुन भन्ने चाहिँ मिल्ने कुरा। 한국에서 대중교통을 이용할 때 अथवा कोरियामा सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा कुन शरीर ठुलो स्वरले इयागी हागना कुराकानी गर्ने वा सिक्रपको हल्ला गरी छन्वा थुङ्वा भनेको फोनमा कुराकानी हेसनुन अन्त्यमिता गरेमा हुँदैन। अनि आपात नुवा, आपात भनेको अपार्टमेन्ट वा वान रुम फ्ल्याटमा बस्ने, वान रुममा बस्ने, सालुन बस्ने खेङ्गुएनुन अवस्थामा चाहिँ नोजुन फार्म भनेको ढिलो राति वा इरुन आच्छिमे बिहान सबेरै 청소기나 भ्याकुम क्लिनर वा सेताकी वासिङ मेसिन सायुङ एसनुन प्रयोग गरेमा आन्देमिदा हुँदैन। अनि खोङगुङ सिसल सार्वजनिक सुविधालाई इयोङ हाल्ते प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारेरुल चिक्य पालोलाई पर्खी पालोलाई कुरी छुरुल सय हाम्निदा लाइनमा उभिनु पर्दछ, लाइन मिच्न पाइएन। बुझ्नुभयो? भनेपछि यो चाहिँ यहाँ पनि यही हो कुरा है, यो बुझ्नु होला। किन भन्दा यो चाहिँ कोरियामा यो नियम, नेपालमा अर्को नियम भन्ने चाहिँ हुँदैन है, बुझ्नु होला। अब यो प्यासेज हेरेर यहाँ चाहिँ पत्ता लगाउनु पर्यो, बुझ्नुहुन्छ? पानी पिएँ है मैले एकचोटि। बस्ना छियासरेस सिक्रपके छन्वा थुङ्गा हेतो थेम्निदा भनेको छ, मिल्ने कुरा भनेको छ। बस वा छियासलमा हल्ला गरी फोनमा कुराकानी गरेमा पनि हुन्छ, हुँदैन, काम गर्न पाइयो। फोनमा कुरा गर्न चाहिँ पाइन्छ तर यसै ठुलो स्वरले गर्न पाइएन। अनि खोङदोङ छुतेकेस सार्वजनिक हो सामूहिक घरमा चाहिँ फार्म सिगाने भनेको चाहिँ रातिको समयमा फिएस छङसोगिरुल सायङ याब्निदा अथवा सायङ या थेम्निदा भनेको छ। यो फियादा भन्ने शब्द छ नि, यो बुझ्नु। फियादा थाहा छ भनेको फियादा भने भन्नुहोस् त ल, बस्नु भन्ने अर्थ लाग्छ, बस्नु, बाँच्नु बस्नु भनेको चाहिँ यहाँ त अब खोङदोङ छुतेक भनेको सामूहिक घर, सामूहिक घरमा चाहिँ फार्म सिगान रातिको समयलाई बचाएर, रातिको समयलाई बचाएर त्यो बेलामा बचेर छङसोगी सायङ याम्दा छङसोगी प्रयोग गर्नुपर्छ भनेको चाहिँ रातिको समयमा बचेर भनेको रातिको समयमा प्रयोग नगरेर, रातिको समय प्रयोग नगरेर अरू बेलामा चाहिँ छङसोगी प्रयोग गर भने, रातिको समय प्रयोग नगर भनेको यो अर्थ है, किन होला। अब फार्म सिगानु फिएस भनेपछि रातिको समयमा प्रयोग गरेर चाहिँ भन्न अर्थ हुँदैन। यो चाहिँ रातिको समयमा बचेर, रातिको समयलाई प्रयोग नगरेर बचेर अरू बेलामा छङसोगी प्रयोग गर भनेको यो भयो सही कुरा। अनि थेजोङ खेतङ्गुल युङ हाल्दै यागिरुल हामेन आन्देमिदा। अब सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ कुराकानी गरेमा हुँदैन भने कुराकानी गर्न पाइन्छ। खोङदोङ छुतेके सानुन खेङ्गु सेबेगे सेतागुल साङ हेदो थेम्निदा। अब खोङदोङ छुतेक भने चाहिँ सामूहिक घरमा बस्ने अवस्थामा सेबेक भनेको एका बिहानै, सेताकी भनेको वासिङ मेसिन, साइङ हेदो थेम्निदा सेताकी प्रयोग गरे पनि हुन्छ भनेको छ। एका बिहानै प्रयोग गर्न हुँदैन, रातिको समयमा पनि हुँदैन। रातिको समय र बिहानको समयलाई हो, यसलाई चाहिँ यो समयलाई प्रयोग नगरेर यस समयबाट बचेर अरू समयमा प्रयोग गर्नुपर्ने हुन्छ। भन्दा संयुक्त 2 नम्बर भयो। खोङदोङ छुतेक भने बुझ्नुहुन्छ होला, सामूहिक घर, सामूहिक घर, सेबेक भनेको एका बिहानै, एका बिहानै। अनि अरू के बुझ्नुहुन्न? फियादा भने बस्नु भइहाल्यो। अब छारेरुल छिकिदा भन्ने हुन्छ कि, छारे, छारे भने श्राद्ध पनि हुन्छ तर यहाँ भएन। छारेरुल छिकिदा पालो कुर्नु, पालोलाई पालना गर्नु, पालो कुर्नु। अनि छुरुल सदा भनेको लाइनमा उभिनु, लाइनमा उभिनु, लाइनमा उभिनु है। ल, सही उत्तर बुझ्नुभयो होला। सही उत्तर कुन भयो त? 2 नम्बर भयो। यसमा जानुहोस्, देख्नुहुन्छ होला यो। अब विदेशी कामदार वेकिन क्लोजादुरे वनानुन खेउक भनेको छ। विदेशी कामदारले चाहेको तालिम चाहिँ अनि फप्कुए थ्यान खेउयुक, फप्कुए कानुनको भयो, हानको खेउको 41 छ, यो कानुनको चाहिँ 22 छ, अनि कम्प्युटरको चाहिँ 25 छ र हानको मुनुवा भनेको चाहिँ कोरियन संस्कृतिको तालिम चाहिँ 12% छ। सबभन्दा धेरै कुन छ भन्दाखेरि हानको खेउक छ, सबभन्दा कम छ भन्दा हानको मुनुवा छ।
सबभन्दा धेरै र सबभन्दा थोरै वा दोस्रो थोरै वा दोस्रो धेरै, यति जानेपछि थाउम क्रेपेथ्यान सलमेङरो मानुन गसुल मुवासिक्निका भने है। अब यहाँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। विदेशी कामदारले चाहेको चाहिँ यो तालिम चाहिँ चाहेको तालिम चाहिँ कुन कुन हुन्छ भनेर यसमा जनायो। बुझ्नुहुन्छ यो? पढ्न सक्नुहुन्छ एकचोटि, कति त गरिसक्नु होला तैपनि। अब खुलुजादुरी छलबान इसाङी कम्प्युटर खेकुल फाक्को सिफामिदा। अब कामदारहरूले आधाभन्दा बढी कम्प्युटरको भनेको छ, आधाभन्दा बढी कम्प्युटर हो र होइन, जम्मा 25% छ, मिलेन। हमुगे थेयान केउकुन फाक्को सिफान कुलुजादुरी खाजाङ सक्सुम्दा भनेको छ है। यो कानुनको कुराहरूको बारेमा चाहने कामदारहरू चाहिँ सबभन्दा कम छन्, सबभन्दा कम होइन, यो त 22%, सबभन्दा कम भनेको त 12% मिलेन। अनि खुलुजादुरुन हाङकुवा केउकुल खाजाङ मानी फाक्को सिफामिदा, कामदारहरू चाहिँ कोरियन भाषाको तालिम चाहिँ सबैभन्दा धेरै लिन चाहन्छन्, मिल्यो, सबभन्दा धेरै भनेको कोरियन भाषा नै हो नि त। 한국 문화 교육을 받고 싶어하는 근로자들이 두 번째로 많습니다। अथवा कोरियन संस्कृतिको तालिम लिन चाहने कामदारहरू चाहिँ दोस्रो धेरै भनेको छ, दोस्रो धेरै त भएन, सबभन्दा थोरै हो। सही त 3 नम्बर भयो। 12मा जानुहोस्, सहिलै छ। अब फिस्तान माल भनेको छ है, याद गर्नु होला। थुदुरिदा भनेको के त? ठोक्नु, ठोक्नुको फिस्तान माल भन्यो। छोइदा भनेको कस्नु, तुल्था भनेको पाल पार्नु, पेदा भनेको निकाल्नु र फाक्ता भनेको ठोक्नु। सहिलो पनि छ। थुदरिदाको के भयो त? सही उत्तर फाक्ता भयो है, 4 नम्बर भयो, 4 नम्बर। यहाँ जानुहोस्। अब फान्देमाल, फान्देमाल भनेको चाहिँ उल्टो कुरा भयो। सङ्गोङ भनेको बुझ्नुहुन्छ, सफल हो, सफल। सङ्गोङ भनेको सफल, सफल, सफल। अब यसको फान्देमाल भनेको छ। सिल्फे भनेको असफल, असफल। सोयङ भनेको सानो आकार, आपक्याक पास, फेउङ भनेको बिदाई। कतिले चाहिँ महेन्द्र सर हाफक्याक लाएँ भनेर चाहिँ त्यो कमेन्ट पनि गर्नुभएको थियो, त्यस्तो होइन। किन भन्दाखेरि यहाँ फान्देमाल भनेको छ नि त, माथि क्वेसन नपढेको कारणले गर्दा। त्यसमा सफल अथवा पास हो, सफल भनेको छ नि त, सफल सङ्गो आधा भनेको सफल हुनु हो। अब सफलको के भयो त? असफल भयो। 1 नम्बर। 14मा जानुहोस्। अब यसमा मिचुल भयो, मिचुलमा हेर्नुहोस् त एकचोटि। छाकप जाङ्गुल छौसो आजाको हेस्सयो, फोङ सिगा छिगम अदे इसुन्यागो हेस्सयो, छमसिउल मगुराको हेस्सयो र उम्सिगुल मक्ताको हेस्सयो। कुन होला अब? कुन लाइन गरेकोमा पत्ता लगाउनु पर्यो। अब यसमा जागो आधा हुन्छ, भिएसटी प्लस जागो आधा हुन्छ, भिएसटी प्लस जागो आधा औँ भनेर भन्नुहुन्छ। यसमा हे जागो हुँदैन, आ जागो हुन्छ है, आ जागो यस हुन्छ है, मिलेन। पोङसिका छिगम अदे, अब इसु न्यागो हुँदैन है, न्यागो र नुन्यागो भन्ने हुन्छ है। इत्ता अप्ता यसमा के हुन्छ भन्दाखेरि यो नेर सोध्नुहुन्छ, भिएसटी प्लस भिएसटी प्लस हुन्छ है यसमा, बुझ्नु होला। यो चाहिँ जस्तो के हुन्छ भन्दाखेरि इत्ता अप्ता हुन्छ, एक्सन भर्ब इत्ता अप्ता, जस्तो दुईटा खाइन्छ है, भिएसटी प्लस दुईटा एक्सन भर्ब र क्वालिटी भर्बमा हुन्छ है, यो बुझ्नु होला। नुन्यागो हुन्छ, जस्तो भिएसटी प्लस नुन्यागो आधा हुन्छ है, नुन्यागो आधा हुन्छ। अनि इत्ता अप्तामा नि हुन्छ, इत्ता र अप्ता, यसमा चाहिँ नुन्यागो भन्ने हुन्छ, यो बुझ्नु होला। नेर सोध्नुहुन्छ, नेर सोध्नुहुन्छ है। यो चाहिँ एक्सन भर्बको भयो, एक्सन भर्बमा। अनि क्वालिटी भर्बमा के हुन्छ भन्दा क्वालिटी भर्बमा चाहिँ फेरि भिएसटी प्लस न्यागो आधा र न्यागो आधा है, न्यागो आधा पढ्नुभयो पनि होला, न्यागो आधा अनि उ न्यागो आधा, यो भर्ब एन्डिङमा हुन्छ, यो चाहिँ कन्स एन्डिङमा हुन्छ। अब यसमा क्वालिटी भर्बमा भिएसटी प्लस न्यागो आधा र उ न्यागो आधा र एक्सन भर्बमा चाहिँ भिएसटी प्लस नु न्यागो आधा र इत्ता अप्तामा नि यो हुन्छ। नेर सोध्नु हो। अब यसमा इत्ता अप्ता आयो नि त, इत्ता आयो, इत्ता आएपछि के हुने भयो त? यहाँ इत भयो, नुन्यागो भयो, नुन्यागो भयो है, मिलेन, यो एक पनि मिलेन, दुई नम्बर मिलेन। तिन नम्बरमा छमसिमुल मगुरागो यसयो, बुझ्नु है। अब यो छमसिमुल मगुरागो यसयो मिल्यो मिलेन अब चेक गरौँ। भिएसटी प्लस रागो आधा र उरागो आधा, उरागो आधा हुन्छ है, रागो आधा र उरागो आधा हुन्छ। भव एन्डिङमा यो हुन्छ रागो आधा, कन्स एन्डिङमा उरागो आधा हुन्छ है। यसको अर्थ नु भनेर भन्नु, नु भनेर भन्नुहुन्छ, नु भनेर भन्नुहुन्छ। अब यहाँ मक्ताबाट यो भव एन्डिङ र मक्ता, मक्ता भयो, मक्तामा मक भयो, के भयो भन्दा कन्स एन्डिङमा उरागो भयो, मगु रागो। अब यो पास्टमा राखिदियो, अब आधाबाट यसो गरेर आएको है, मगुरागो, यो मिल्यो तिन नम्बर होइन, यो मिलेन। अनि चार नम्बरमा उम्सिगुल मङ्नुन दागो यसयो, हेर्नु है। अब मङ्नुन दागो हुनुपर्ने त्यहाँ चाहिँ मक्ताको भनेको छ है। के हुन्छ भन्दा यो फेरि अर्को, यो औ भनेर भन्नुहुन्छ, यो नेर भनेर सोध्नुहुन्छ, यो चाहिँ नु भनेर भन्नुहुन्छ, यो मक्ता भयो। मक्तामा के हुन्छ भन्दाखेरि भिएसटी प्लस अनि एक्सन भर्बमा है, एक्सन भर्बमा नुन तागो आधा हुन्छ है, यो हुन्छ। अब यसमा एक्सन भर्बमा है, एक्सन भर्बमा चाहिँ के हुन्छ भन्दा भिएसटी प्लस नुन दागो आधा हुन्छ, अनि क्वालिटी भर्बमा चाहिँ दागो आधा हुन्छ। अब नदागो, यसमा दुईटा हुन्छ अर्थ, जस्तो नदागो आधा र अनि नुन दागो आधा, नुन दागो आधा हुन्छ है। यो भर्ब एन्डिङमा हुन्छ, यो कन्स एन्डिङमा हुन्छ, नेर भन्नुहुन्छ। अब क्वालिटी भर्बमा फेरि फरक छ। क्वालिटी भर्बमा चाहिँ भिएसटी प्लस दागो आधा हुन्छ, दागो आधा हुन्छ है, बुझ्नु होला, दागो आधा हुन्छ। तर मक्ता भनेको के भयो त भन्दा मक्ता भनेको चाहिँ एक्सन भर्ब भयो। एक्सन भर्बमा के हुने भयो त भन्दाखेरि मक्ता आयो नि, मक्तामा के भयो त भन्दा कन्स एन्डिङमा नुन दागो भयो, मङनुन दागो यसै हुन्छ। त्यही भएर यो चार नम्बर नमिलेको, सही उत्तर तिन नम्बर भयो। यो औ भनेर भन्नु, यो नेर सोध्नु, यो चाहिँ नु भनेर भन्नु र यो चाहिँ नेर भन्नुहुन्छ है। त्यसो हुँदा सही उत्तर तिन नम्बर भयो। यी अप्रत्यक्ष कथन हुन्। यसको छुट्टै मैले व्याकरण बनाएको छु, हेर्नु होला है। यसको बारेमा, व्याकरणको बारेमा छुट्टै एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला। भिडियोमा चाहिँ तपाईँ प्लेलिस्टमा गएर मेरै च्यानलको युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँ चाहिँ यसको यो चावडैको बारेमा मैले छुट्टै सलमै व्याख्या राखिदिइरहेको छु, किन फिडब्याकमा सबै गर्दाखेरि टाइम लामो हुन्छ, त्यही भएर म चाहिँ सर्टकटमा बताएँ है। 15 जानुहोस्। फाइभ गा उम्जिकिम्यान अथवा पाइप चलेमा हल्लिएमा छारुकी हिमदिम्दा भनेको कटाइ चाहिँ गाह्रो हुन्छ। उम्जिकिजी आङ्खे भनेको छ, नचल्ने गरी पाइप रुल पाइपलाई डट डट हान्ने डट गर्छु। कोजङ या स्थिर, कोजङ भने स्थिर, सुक्चङ भनेको मापन, काका भनेको घटाउने, अनि कुनै भनेको छिनाउने। के गर्नुपर्छ? अब पाइप चाहिँ चलेमा कटाइ गाह्रो हुन्छ, नचल्ने गरी पाइपलाई डटर गर्नुपर्छ भने के गर्नुपर्छ त?
बनाउनु पर्दछ। 고정해야 합니다. 16मा जानुस्। डट डट हामेन डट डट गरेमा सरो भनेको छ। एक आपसमा 얼굴을 보면서 अनुहार हेर्दै 이야기 할 수 있다 भनेको छ, कुराकानी गर्न सकिन्छ। डटर गरेमा एक आपसमा अनुहार हेर्दै कुराकानी गर्न सकिन्छ। इन्टरनेट खाङ्गी भन्ने चाहिँ अनलाइन क्लास, अनलाइन खाङ्गी भनेको चाहिँ वर्णन भन्ने अर्थ लाग्छ। Internet class, internet shopping, online shopping. 영상 통화 भने चाहिँ फोनमा, 영상 भनेको भिडियो, भिडियो भिडियो है। 영상 통화 भनेको भिडियो कथा। अनि इन्टरनेट ब्याङ्किङ भनेको अनलाइन ब्याङ्किङ। कुन होला त? अनलाइन क्लासबाट प्रत्यक्ष बोल्न सकिन्छ भन्ने हुँदैन। यो इन्टरनेट खाङ्गी भनेको खास चाहिँ मैले युट्युबमा कुनै भिडियो राखिदिन्छु नि त, तपाईँले प्रत्यक्ष मसँग बोल्न त सक्नुहुन्न नि त। भिडियो कलमा, भिडियोमा चाहिँ हामी चाहिँ भिडियो कलमा चाहिँ अथवा भिडियो कथामा चाहिँ हामी बोल्न सकिन्छ। त्यही भएर हो यो भयो 영상 통화 भयो है। 17 मिल्ने कुरा है। अब यहाँ चाहिँ अवै भनेको छ। अवै वेसा एसनुन कम्पनीमा चाहिँ सासिन बोधा आफूभन्दा सिक्कुपी नोफुन भनेको पद उच्च भएको साराम एगेरुन मानिसलाई साजानिम फान्जानिम दुङ्गे सिकुइरुल इयोङे पदलाई प्रयोग गरी फुर्नुन गसी बोल्ने कुरा चाहिँ अथवा बोलाउने कुरा छोसिन्दा राम्रो हुन्छ। चिक्कुपी पद नाजुन सारामुल पुरुषले पद कम भएको मानिसलाई चाहिँ यो नाम है छेसङह्यान थेरी भनेर चाहिँ यो पद, यो नाम भयो, यो चाहिँ थेरी भन्ने पद वा खाँचीसँगै इरुम थुए नामको पछाडि सिक्कुपुल पुच्छ्या भनेको छ पद टाँसी जोडी कुरुगना बोलाउने वा छेसङह्यान सी यसरी नाम छरम जस्तै इरुम थुए नामको पछाडि सिरुल पुच्छ्य सिलाई जोडी पुरुमिदा बोलाइन्छ। भनेको चाहिँ जस्तो के हुन्छ भन्दाखेरि ठुलो पदको मान्छेले ठुलो पदको मान्छेले सानो पदको मान्छेलाई नामको पछाडि हो सी लगाए हुन्छ अथवा जी लगाउँदा हुन्छ भन्नु भने है, यो त्यो भने हो। अब जस्तो सिधै अब तपाईँ चाहिँ छेसङ्ग्यान यो नाम है, छेसङ्ग्यान थेरी भनेर भन्दा पनि भयो। सँगै चाहिँ नामको पछाडि चाहिँ अब यसरी चाहिँ तपाईँ नामको पछाडि लगाउँदा पनि भयो अथवा छेसङ्ग्यान सी भन्ने चाहिँ सी जोड्दा पनि हुन्छ। थेरी भन्दा पनि भयो, छेसङ्ग्यान थेरी, थेरी भन्ने पद हो, यसरी बोल्दा पनि भयो अथवा नामको पछाडि सी लगाउँदा पनि हुन्छ, ठुलो मान्छेले सानो मान्छेले बोलाउँदा। जस्तो राम भयो, राम सी भन्दा पनि भयो, रामको पद चाहिँ थेरी छ भने राम थेरी भनेर बोलाउँदा पनि हुन्छ भन्नुभयो नि। त्यही भएर होछिङ भनेको उपनाम, उपनाम साइनो अथवा सम्बोधन जुनमा हुन्छ, साइनो भन्दा अझ राम्रो हुन्छ। साइनो के को बारेमा? खाल्तुङ, खाल्तुङ भनेको मनमुटाव, मनमुटाव, इन्सा अभिवादन, अभिवादन, चिक्कुप के हो त? चिक्कुप भनेको कुन होला? के को बारेमा बोले होला त? साइनो, मनमुटाव, अभिवादन, पद, पदको हो र होइन, होछिङ भयो। 18 जानुहोस्। मुवासे ध्यान है, के को बारेको? लोङनोजु फ्लायर, चुच्चे प्लायर, सायङ आय प्रयोग गरी फिबोकुल भनेको छ, फिबो भनेको बाहिरी कभर, कभरलाई फत्केनेन भनेको चाहिँ त्यसलाई निकालेपछि दुगे भनेको दुईटाको खुरिसन भनेको चाहिँ, खुरिसन भनेको तार के, तामाको तारलाई खुरिसन भन्छ, तामाको तार थुई हो, थुई सित्थु भनेको छ। यस्तो ट्विट गर्ने, ट्विस्ट गर्ने, ट्विस्ट गरी फाङ्सिक्रो विधिद्वारा मुख सुम्दा भनेको चाहिँ कसिन्छ। जस्तो यो तार भयो भने यसो तार जोड्नु पऱ्यो भनेदेखि चाहिँ यताको त बाहिर हुन्छ नि प्लास्टिकको, त्यसलाई निकाल्ने, यताको निकाल्ने, अन्त दाँत निकालिदिन्छौँ। त्यसपछि यसलाई चाहिँ यहाँ यसरी जोड्ने र यसलाई बटार्ने भन्ने सजिलो भाषा। खुरिसन भनेको तामाको तार हो है। फेरि यो के होला भन्ने हुनसक्छ नि त, तामाको तार। अनि दु खुरिसनुन भनेको छ दुईटा तारलाई चाहिँ, अनि खानग्याक भनेको छ दूरी, दूरी, सेङ्जी आन्द्रोक भनेको दूरी है, दूरी अन्तर। के भन्दा यो तार जोडियो, अर्को तल जोडिएको छ र यो दुइटा जोडियो भने त फेरि बुम हुन्छ नि त, त्यही भएर दूरी। सेङ्जी आन्द्रोक नलाग्ने गरी छमछम आगे भनेको छ, एकदम बलियो गरी, बलियो गरी, टाइटली भन्ने पनि हुन्छ, टाइटली। मुगया हागो कस्ने र था सबै मुगुन थुए कसेपछि खुरिसने भनेको तामाको तारको कुतपुगुन भनेको एकदम लास्ट भागलाई, सिद्धिने भागलाई, लोङनोजु फ्लाय भनेको चुच्चे प्लायरलाई साइङ आय प्रयोग गरी कालको मागे सफा सुग्घर हुने गरी खोजङ सिखाया निदा भनेको स्थिर बनाउनु पर्दछ, स्थिर बनाउनु पर्दछ। तार जोड्दाखेरि जोड यसले चाहिँ सिकाएको कि तार जोड्दाखेरि तपाईँ तामाको तार जोड्दै हुनुहुन्छ भनेदेखि हो त्यसको लागि चाहिँ यो तरिका अपनाउनु पर्छ भनेर सिकाएको, जुन हामीले यहाँ पनि गर्छौँ घरमा, त्यही कुरा हो। अब छनसन भनेको छ बिजुलीको खेउसे फाङपप हो, खेउसे भनेको परिवर्तनको तरिका, बिजुलीको तारको परिवर्तनको तरिका। छनसन उइबान फाङपप अब बिजुलीको तार सार्ने तरिका। छनसन छल्तान फाङपप बिजुलीको तार काट्ने तरिका र छनसन छपसोक फाङपप भनेको छ बिजुलीको तार जोड्ने तरिका। भन्नुहोस् त कुन होला, के हो यो? बिजुलीको तार परिवर्तन गर्ने तरिका, बिजुलीको तार सार्ने तरिका, बिजुलीको तार काट्ने तरिका र बिजुलीको तार जोड्ने तरिका कुन होला? जोड्ने भयो है। यहाँ हेर्नुहोस् त, थामजुङ इरुल हाल्सिनुन सारामुन नुगिमिका भन्ने छ है। यो दिएको मध्ये यो काम गर्न सक्ने मानिस को हो भनेको छ। आरबाइत मोजिब भनेको छ। आरबाइत भनेको पार्ट टाइम है, पार्ट टाइम। मोजिब भनेको थाहा छ, आवश्यकता, वान्टेड। फेनुजन डाक्टर फेनुजन 24 घन्टे, सियाक सौल खाङनामको मोजिब इन्वन भनेको छ हनम्याङ एकजना कामदार, सङब्याल भनेको छ यजा र खुन्मुसिगान यो भयो काम गर्ने समय 5 देखि 11। खुन्मु योइल होरोइलबाट खुमेलसम्म र खुबे भनेको तलब चाहिँ सिगानदाङ भनेको प्रति घन्टा, प्रति घन्टा सामछन भनेको 3000 रहेछ। यो भयो। थामजुङ यी रुल हालसेनुन सारामा नुगिप्निका यो काम गर्न सक्ने, यहाँ चाहिँ लेखिएकोमा कुन मान्छेले काम गर्न सक्छ यो काम भनेर भन्नु। सुमारे सिगानी इनुन यजा भनेको छ। सुमालमा हो समय भएको महिला भनेको छ। सुमालमा समय भएको महिलाले भयो त भएन, किन भन्दा होरोइले खुमेलसम्म भनेपछि भएन। छुमारे सिगानी इनुन नाम्जा भनेको छ। सुमालमा समय भएको नाम्जा, नाम्जा त यहाँ खोजेकै छैन, भएन, यजा खोजेको छ। फेङ्गिरे सिगानी इनुन यजा भनेको छ। अब काम गर्ने दिनमा समय भएको यजा भनेको छ, हो यही भयो। के भन्दा फेङ्गिल भनेको छ नि त, ओरेलबाट खुमेल भनेको फेङ्गिल त भयो। फेङ्गिरे सिगानी इनुन नाम्जा भनेको छ। फेङ्गिलमा समय भएको नाम्जा भनेको छ, नाम्जा होइन यजा खोजेको छ। भनेपछि कसले यो चाहिँ कुनलाई सुइटेबल भयो त भन्दा यो 3 नम्बरलाई भयो। फेङ्गिलमा समय भएको महिलालाई यो सुइटेबल भयो, 3 नम्बर। अब यो खातुन गसुल भनेको छ, उस्तै कुरा है, बुझ्नुहुन्छ। अब ग्राइन्डर हो, छाका भाल्दै ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ कुन साङ्गे भनेको ठुलो साङ्गे भनेको चोटपटक, साङ्गेरुल इप्ता भनेको चोटपटक लाग्नुहुन्छ कि, साङ्हेरुल इप्ता चोटपटक लाग्नु। अब ग्राइन्डर प्रयोग गर्ने बेलामा चाहिँ ठुलो चोटपटक लाग्न सक्ने भएकोले छोसिमी हामीदा होसियार हुनुपर्दछ। ग्राइन्डरको नारुल भनेको छ, नाल भनेको ब्लेड, त्यो घुम्ने चक्का हुन्छ नि, त्यो घुम्ने ब्लेड। खेउची हाल्ते परिवर्तन गर्ने बेलामा चाहिँ फान्दोसी अनिवार्य छनुल कयाम्निदा भनेको स्विचलाई अफ गर्नुपर्छ भनेको चाहिँ त्यो पावर स्विचलाई अफ गर्नुपर्छ। कुरीको अनि फदागे मूल छेरुल भनेको छ, भुइँमा सामान नुवाथुगो राखेर सल्तान छाकबुल हाल्दै काट्ने बेलामा चाहिँ ग्राइन्डरको नारुल ब्लेड आन्चोक भनेको भित्रतिर वा वेन्चोक भनेको चाहिँ बायाँतिर, ह्याङ आगे भनेको छ दिशातिर छाबै हाम्निदा समात्नु पर्दछ। तुवान फेरि छाकप जने अथवा काम गर्नु अघि फाङग्याङ इना सुरक्षित चस्मा वा फाङजिन मास्क, धुलो छेक्ने मास्क इत्यादि, दुङ्गुवा भन्ने इत्यादि खातुन फोगु जस्ता सुरक्षाका औजारलाई छाकै हाम्दा लगाउनु पर्दछ। यो भयो मिल्ने कुरा भनेको छ। ग्राइन्डर हो छाकप हाल्दै मास्करुल सुजी आनादो थेम्निदा। ग्राइन्डरको काम गर्ने बेलामा मास्क नलाउँदा पनि हुन्छ भनेको छ, मास्क लगाउनु पर्छ होइन। ग्राइन्डर हो छाकप हाल्दै फाङदोक मास्करुल सया हाम्निदा भनेको छ। ग्राइन्डरको काम गर्दा फाङदोक मास्क हो र होइन नि, कुन मास्क हो त होइन त, फाङजिन मास्क हो। ग्राइन्डरको काम गर्दाखेरि फाङदोक मास्क त होइन नि। मुलछेरुल फदाके नक्को छाक्क बाल्ते नारी फाक्रो ह्याङ ह्याम निदा भनेको छ। सामान भुइँमा राखेर काम गर्ने बेलामा चाहिँ ब्लेडको बाहिरतिर, बाहिरको दिशातिर गर्नुपर्छ भनेको छ। ग्राइन्डे नारुन छनुल कुन साङथेस खेउची हाम्निदा भनेको छ है। ग्राइन्डरको जुन धार ब्लेड छननुल कुन भनेको छ अथवा त्यो मेन स्विचलाई अफ गरेर अफ गरेको अवस्थामा खेउची हाम्निदा परिवर्तन गर्नुपर्छ हो नि त। त्यसलाई त्यो ग्राइन्डरको जुन चाहिँ ब्लेड चेन्ज गर्ने बेलामा त्यो ग्राइन्डरको जुन स्विच छ त्यसलाई अफ गर्ने अनि बल्ल त्यो ब्लेडलाई चेन्ज गर्नुपर्छ। सही त नि भयो। लिस्निङमा लागौँ। लिस्निङ खासै गाह्रो पनि छैनन्। फोगी, फोदो, फोगो र फोमो है,
보고, 보고.
बुझ्नुहुन्छ होला। त्यही पनि तपाईँहरूलाई यो लिसनिङ सुन्न मन लाग्यो भने भाइ बहिनीहरू अलिक कन्फ्युज यहाँ अलिक क्लियर आएन भनेदेखि त्यही मैले युट्युबमै राखिदिइरहेको छु, जस्तो स्पेसल सेट 18 को भन्ने चाहिँ लिसनिङै राखिदिएको छु, त्यहीँबाट सुन्नुभयो पनि सजिलो हुन्छ है। फोगो बुझिहाल्नुभयो। यसमा जाउँ।
가미, 가미.
खामी भयो एक नम्बर। यो चारवटा छ। अब के गर्छ
옷을 벗고 있습니다. 옷을 벗고 있습니다.
कपडा खोलिरहेछ, यो भयो 4 नम्बर भयो। यसमा चारवटा चित्र हेर्ने है, चित्र हेरेर बल्ल गर्ने।
여기에서 무단횡단을 하면 안 됩니다. 여기에서 무단횡단을 하면 안 됩니다.
यो ठाउँमा हो जथाभावी बाटो काटेमा हुँदैन अरे, यो ठाउँमा जथाभावी बाटो काटेमा हुँदैन। यो भयो। तल पनि हेर्नुहोस् चारवटा चित्र है, हेर्नुहोस् त।
감자입니다. 감자입니다.
खाम्जा आलु चिन्नुहुन्छ न, आलु 3 नम्बर भयो। फेरि हेर्नुहोस्
창고입니다. 창고입니다.
हो, छाङ्गो हिम्निदा भनेको छ। के भनेको छ सुन्नुभयो? छाङ्गो भनेको, छाङ्गो भनेको छ, छाङ्गो होइन। ल गोदाम भनेको छ, यो छाङ्गु हो।
छाङ्गो भन्यो भने अब गोदाम आयो, छाङ्गु भन्ने काउन्टर भयो।
물건을 바꿉니다. 물건을 바꿉니다.
मूलगन फाकुम्दा भनेको यो भयो, यो चाहिँ फिर्ता गरेर लाग्यो अथवा महँगो हुन लाग्यो, बेच्न लाग्यो पनि यहाँ चाहिँ 55,000 50,000 भनेर डिस्कस गरिरहेको छन्, सामान किनिरहेको छ। अब मूलगन फाकुम्दा भनेको छ, सामान चेन्ज गरिरहेको छ। यहाँ त एउटाकोमा पैसा छ, एउटाकोमा जुत्ता छ, मिलेन होइन, यो भएन। फाकुम्दा भनेको यो एउटा फरक फरक छ नि त, त्यही भएर यो भयो। यो 28 नम्बर क्वेसन अलिकति परिवर्तन गरेको यसमा सुन्नुपर्ने हुन्छ है। यसमा अलिकति महत्त्वपूर्ण यो हो।
그라인더를 사용해 봤어요?
ग्राइन्डर प्रयोग गरी हेर्नु भएको छ भनेर भने यहाँ लेखेको छैन नि त। यो चाहिँ 1 2 3 4 पत्ता लगाउनु पऱ्यो। प्रयोग गरी हेर्नुभयो,
그라인더를 사용해 봤어요?
प्रयोग गरी हेर्नुभयो।
네, 그라인더가 있어요.
Grinder छ,
네, 그라인더가 있어요.
Grinder छ,
네, 그라인더를 써봤어요. 네, 그라인더를 써봤어요.
प्रयोग गरी हेरेँ,
아니요, 그라인더가 잘 돼요. 아니요, 그라인더가 잘 돼요.
Grinder राम्रो छैन,
아니요, 그라인더가 가벼워요. 아니요, 그라인더가 가벼워요.
होइन ग्राइन्डर हलुका छ भनेपछि ग्राइन्डर प्रयोग गरी हेर्नुभयो भन्दाखेरि ने सफा छ। ख्याल गर्नु है, यो अलिकति महत्त्वपूर्ण यो छ। 다음 중 두루넹과 같은 것은 무엇입니까? मिल्ने कुरा हुनेछ। 남자는 प्रेस 기계 때문에 손을 다쳤습니다. चोट लाग्यो। 남자는 작업을 하면서 다른 생각을 했습니다. केटाले चाहिँ कामको समय गर्दा अरू सोच्यो। 여자는 प्रेस 기계를 사용해서 작업하고 있습니다. 여자ले चाहिँ प्रेसको मेसिन प्रयोग गरेर काम गरिरहेछ। र 여자는 남자에게 작업 방법을 알려주고 있습니다. केटीले चाहिँ केटालाई कामको तरिका सिकाइरहेको छ, बताइरहेको छ। मिल्ने कुरा भनेको चाहिँ
마두 씨, 손 괜찮아요?
मधुजी हात ठिकै छ।
프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
प्रेसको मेसिन थोरै मात्रै फाङ्सिम भनेको केयरलेस हो है, थोरै मात्रै केयरलेस गरियो भनेदेखि ठुलो चोट पटक लाग्न सक्छ।
네, 괜찮아요.
हजुर ठिकै छ, धन्य चोट लागेर चाहिँ केटोको हातमा।
잠깐 딴 생각을 했어요.
थम्कान भने एकैछिन, तान सिङ्गाक भनेको बाहिरी सोचाइ, बाहिरी कुरा, तान सिङ्गाक भन्छ है, बाहिरी कुरा सोचेको थिएँ एकैछिन,
다칠 뻔했네요.
धन्नै चोट लागेन, धन्नै चोट लागेन,
많이 놀랐죠?
धेरै तर्सनु भयो है।
좀 쉬었다가 하세요.
एकैछिन आराम गर्दै गर्नुहोस्, धन्नै चोट लागेर चाहिँ केटालाई है। भनेपछि नामजानुन प्रेस के त्यो भने सोनु थाहा सुन्दा भनेको छ, चोट लागेको हो र केटाको होइन, धन्नै चोट नआएको। नामजानुन छाक्कपुल हामीन्छ थारू सिंहको लेसिन्दा, केटाले चाहिँ काम गर्दै अरू कुरा सोच्या हो, हो नि, तान सिंह हानुन फारामे भनेको छ नि त, त्यसमा सही उत्तर यो भयो, सही उत्तर 2 नम्बर भयो है। अब यसमा दुसारो मुहसे थे माराको सिमिका छाकप सुन्स भनेको कामको क्रम, छाकप छाङ्सो भनेको कामको ठाउँ, छाकप क्युछिक भनेको कामको नियम र छाकप थोगो भनेको कामको औजार। अब सुनौँ,
반장님이 표면을 깎으라고 하셨는데 뭘로 깎아야 돼요?
फान्जानुले काट्नु भनेर भन्नुभएको थियो, केले काट्ने होला भनेर
이건 금속이라서 줄로 깎아야 돼요.
भन्यो। यो चाहिँ हो छुल्लो भनेको छ, हो रेतीले काट्नु पर्ने छ।
공구함에 줄이 있을 거예요.
फङ्गुवामा टुल बक्समा छुल रेती छ होला भन्नु। रेती भनेको सुन्स, छाङ्सो, क्युचिक र थोगो के हो यो? हो थोगो भयो, औजार भयो।
औजार कता होला भनेर भनेको छ, यो यहाँ होला भनेर भनेपछि भयो। 다음은 또 고무름에 알맞은 대답을 고르십시오 भनेको छ। सुनौँ।
뭘 마시겠어요? 뭘 마시겠어요?
के पिउनु हुनेछ भनेको छ। के पिउनु हुनेछ? जुसरुल मासिकेसयो, जुस पिउनेछ। 2 नम्बर भयो।
거기에서 어떤 문화 체험을 할 수 있어요? 거기에서 어떤 문화 체험을 할 수 있어요?
त्यहाँ चाहिँ त्यहाँबाट अत्तन भनेको कस्तो, मुनुवा छेम भनेको संस्कृतिको अनुभव हालसी सहयोग गर्न सकिन्छ। त्यहाँ चाहिँ कस्तो खाले संस्कृतिको अनुभव गर्न सकिन्छ भनेको छ। अब कतिले चाहिँ 1 नम्बर लाउनु भएको छ, त्यो होइन है। त्यहाँ गएर के के तपाईँले सिक्न पाउनुहुन्छ भनेर भन्दाखेरि हाङ्गुक योरितो आगो कोरियन पकाउने पनि सिक्ने र फकमुलवान्तो खायो भनेको म्युजियममा पनि जाने। तपाईँ कुनै पनि जीवन सेन्त वा साङदाम सेन्तमा जानुभयो भने त्यहाँ गएर के सिक्न पाउनुहुन्छ, के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले पकाउने पनि हाङ्गुक योरी भनेको छ, पकाउन पनि सिक्न पाउनुभयो र अनि म्युजियममा पनि जान सक्नुभयो। यो होइन हाङ्गुक मुवारल फेल के भनेको छ, त्यहाँ होइन, त्यहाँबाट कस्तो खाले मुनुवा छेम चाहिँ लिन सक्नुहुन्छ तपाईँले भन्दा पकाउने र म्युजियममा जाने। सही उत्तर 4 नम्बर हुन्छ है, 1 नम्बर होइन।
모니카 씨 고향은 복잡해요? 모니카 씨 고향은 복잡해요?
मोनिकाजीको खोयाङमा फोक्सा पेयो भनेको भिडभाड हुन्छ। मोनिकाजीको खोयाङमा भिडभाड हुन्छ के होला? अनि यो सौलबोधा हान्चक हो होइन, सौलमा भन्दा हान्चक भनेको शान्त, शान्त छ होइन, सौलमा भन्दा हान्चक हो अथवा शान्त छ। यो सुन्नु पर्यो।
여름 휴가는 언제예요?
यरुम युगा हो, यरुम युगा कहिले हो गर्मी छुट्टी?
8월 1일부터 5일까지예요.
फारोल इरिल बुथ ओइल काजी भनेको यही भयो। 1 महिनादेखि 5 तारिक, 1 तारिकदेखि लिएर 5 तारिक। यरुम युगा अन्जे हो भनेको छ, गर्मी छुट्टी कहिले हो? अनि फारोल, फारोल भयो नि त, इरिल बुथ ओइल काजी यो पनि बुझ्नु पऱ्यो। घडी कतिजनाले बिगार्ने भनेर चाहिँ म्यासेज गर्नुभएको थियो, सुन्नु पऱ्यो राम्रोसितै। यसमा 2:10 छ है, यसमा 8:50 छ, यसमा 10:40 छ, हेर्नु पऱ्यो नि, यसमा 12:20 छ, हेर्नु पऱ्यो नि घडी पहिला।
지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
12:20। यो पनि चित्रहरू हामीले हेर्नु पऱ्यो।
작업장까지 어떻게 가요?
कार्यस्थलसम्म कसरी जाने?
인차를 타고 갈 거예요.
इन्छारुल थागो खालकयो भनेको इन्छा भनेको छ नि त, यो सुरुङभित्र इन्छा भनेको सामान बोक्ने यस्तो हुन्छ कि सानो एउटा भनौँ न रेल जस्तै सानो खाले स्याल जस्तै यस्तो हुन्छ। अब यो चाहिँ यो इन्छा भनेको सामान बोक्ने हो है, सरी मान्छे बोक्ने हो, मान्छे बोक्ने चाहिँ इन्छा हुन्छ। इन्छा चढेर जाने छु भनेपछि यो भयो, यो त एलिभेटर हो, लिफ्ट हो, अरू त मिल्दैन। कसरी जाने भन्दा यसमा यसमा झुक्किने हो, यो एलिभेटर हो, लिफ्ट हो, तर यो चाहिँ इन्छा हो है, बुझ्नुभयो, इन्छा हो। सही उत्तर यो 1 नम्बर हुन्छ है। सुरुङभित्र चाहिँ मान्छेलाई ओसार पसार गर्ने गाडी हो, होइन त गरेको साजानिम कि पनि अतनगत कथायो भने चाहिँ खाच्छुन्दा र साजानिमको मन कस्तो जस्तो छ, कस्तो छ हेर्नु त, पुरा ठस्स परेको
행복한 것 같습니다. 행복한 것 같습니다.
खुसी जस्तो छ, भएन,
좋은 것 같습니다.
좋은 것 같습니다.
राम्रो जस्तो छ, भएन।
화가 난 것 같습니다. 화가 난 것 같습니다.
वागा नादाबाट है, वागा नान कतकात सुन्दा भने चाहिँ रिसाए जस्तो छ। सही उत्तर यही भयो। पत्तालाई त्यही पनि अब यो पनि सुनौँ।
기쁜 것 같습니다.
खुसी जस्तो छ, खुसी जस्तो छ, यो पनि भएन।
기쁜 것 같습니다.
भनेपछि सही उत्तर 3 नम्बर भयो। 38मा जाउँ। यसमा चाहिँ सर र यजानन वे हान्कुवा खेउगने छनौले यस सही भनेको छ। महिलाले किन कोरियन भाषाको तालिम केन्द्रमा फोन गरी भनेर भनेको छ। अब यहाँ पढौँ। हान्कुवा नोङ्नेकी छोकुप इयस भनेको छ है। कोरियन भाषाको क्षमता छोकुप इयस भनेको छ। छोकुप भनेको चाहिँ बेसिक भएर। अनि थोइरे हाङ्कुवा सिएम इस शनिबार कोरियन भाषाको परीक्षा भएर। अनि मारागी सुअप थुक्को सिपस बोल्ने क्लास लिन मन लागेर हाङ्कुवा नुङनेक सिएमुल चुम्बियाको सिपस अथवा कोरियन भाषाको हो, कोरियन भाषा इपिएस टपिकको तयारी गर्ने भनेर के कारणले गर्दाखेरि महिलाले फोन गरे हो त?
한국어 교육원입니다.
कोरियन भाषाको तालिम केन्द्र हो।
저 한국어 능력 시험 준비 과정이 있어요?
त्यहाँ चाहिँ कोरियन भाषाको नोङनेक सिएम भनेको छ, कोरियन भाषाको दक्षता परीक्षाको तयारी क्लास छ।
네, 있어요.
हजुर छ।
초급반하고 중급반이 있어요.
छोकुपान भनेको चाहिँ बेसिक कोर्स र छुङ्गुपान भनेको चाहिँ इन्टरमिडिएट कोर्स छ।
초급반 수업은 몇 시에 있어요?
छोकुपान सुअप भनेको बेसिक क्लास कतिखेर छ?
토요일 오전 10시부터 1시까지예요.
थोयल एलसीबुत है, बिहान 10 बजेदेखि हान्सिकाजी भनेको चाहिँ 1 बजीसम्म गरिन्छ।
수업료는 얼마예요?
सुअम न्युनुन अल्मायो भनेको कक्षा शुल्क कति हो?
무료예요.
मुरे हो, निःशुल्क हो। भनेपछि महिलाले खास चाहिँ कोरियन भाषा तालिम केन्द्रमा किन फोन गरे हो त भन्दा हाङ्कुवा नोङन्याक सियामुल चुङ्गुयाहो सिपस अथवा कोरियन भाषा परीक्षाको तयारी गर्ने इच्छा भएर, चाहना भएर। 4 नम्बर भयो। 39मा जाउँ। यसमा नामजारन वे सेवाशील छङसुरुल आनागो सिमिका, केटाले चाहिँ किन सेवाशीलको बाथरुमको सरसफाइ गरिरहेको छैन? सेवाशील छङसुआगी शिरस, सेवाशीलको सरसफाइ शिरस शिलताबाट है, शिलताबाट मन नपरेर छङसो थाङबनी गसुन इजबरेछ। छङसोको थाङबन भनेको पालो है, पालोको कुरा चाहिँ इजबरेछ भनेको भुलेर यजाका छङसुरुल आगो सिपस महिलाले सरसफाइ गर्न मन लागेर र स्यावासिरुन सुगो सारामी इसस स्यावासिलमा प्रयोग गर्ने मानिस अथवा प्रयोग गरिरहेका मानिस। खास चाहिँ केटाले यो स्यावासिल चाहिँ सरसफाइ नगरेको कारण चाहिँ के हो भन्नु भने
리안 씨, 오늘 청소 당번이 아니에요?
रियानजी आज चाहिँ सरसफाइ गर्ने पालो होइन,
왜 아직도 못 끝냈어요?
किन अझै सिद्ध्याउन सक्नु भएन?
아디 씨가 샤워 중이어서 샤워실 청소를 아직 못하고 있어요.
अर्को मान्छे रहेछ कि, त्यही भएर आदित्य चाहिँ त्यहाँ प्रयोग गरिरहनु भएको छ, त्यही भएर चाहिँ मैले गर्न सकेको छैन
그래요?
हो र।
그럼 거기는 제가 나중에 할게요.
त्यसो भए त्यहाँ चाहिँ मैले गर्नेछु। भनेपछि खास चाहिँ केटाले सरसफाइ गर्न नसकेको कारण चाहिँ के हो त भन्नुहोस् त। नामजारन वे स्यावासिल छङसुल आनागु सिमिका, केटाले किन सरसफाइ स्यावासिल चाहिँ सरसफाइ गरिरहेको छैन भन्दाखेरि स्यावासिल सुगो सारामी इसेस आदित्य त्यहाँ रहेछ कि, आदित्यले प्रयोग गरिरहेको छ, त्यो बेला सरसफाइ गर्नु मिलेन, त्यही भएर सही उत्तर यो। 40मा जाउँ। थ्रुङन्याङ वा खातुन गर्छन् मुवासिमिका मिल्ने कुरा है। अब यजाए कुमुल हान्कुवा सनसेङनिम्दा महिलाको कुम भनेको सपना है, सपना चाहिँ कुन भाषाको शिक्षक हुने हो। यजानुन थेकन्दोल फेगो सिफाम्निदा महिलाले चाहिँ तेकन्दो सिक्न चाहन्छ। नामजानुन इल्न्यौन हुए मिगुके खालगम्निदा केटो चाहिँ एक वर्षपछि अमेरिकामा जानेछ र नामजानुन मिगुके छ तेकन्दोल फेसुन्दा केटाले चाहिँ अमेरिकामा तेकन्दो चाहिँ सिक्यो। अब मिल्ने कुरा छान्नुहोस्।
한국에는 무슨 일로 오셨어요?
कोरियामा कुन कामले आउनुभयो?
저는 태권도를 배우러 왔어요.
म चाहिँ तेक्वान्दो सिक्न आएको हो।
미국에서도 1년 정도 배웠는데
मिगुमा पनि एक वर्ष जति सिकेको थिएँ,
아직 잘 못해요.
अझै राम्ररी जानेको छैन,
그래서 더 배우려고요.
त्यसैले अझै सिक्ने विचार हो।
그래요? 저는 한국어를 공부하러 왔어요.
म ए हो र, म चाहिँ कोरियन भाषा सिक्न आएको हो।
나중에 한국어를 잘하면 한국에 있는 회사에 취직하고 싶어요.
कोरियन भाषा पछि चाहिँ कोरियन भाषा जानेमा कोरियामा रोजगार गर्न चाहन्छु, जागिर खान चाहन्छु।
저는 미국에 돌아가서 태권도를 가르치는 것이 꿈이에요.
म चाहिँ अमेरिकामा फर्केर गएर हो मेरो सपना भनेको चाहिँ तेक्वान्दो सिकाउने हो।
우와, 멋진데요? 태권도 하는 모습을 한번 보고 싶어요.
कस्तो राम्रो है, मलाई पनि तेक्वान्दो चाहिँ मोसुप भनेको छ, लुक्स चाहिँ हेराइ चाहिँ मनपर्छ, हेर्न मन लाग्छ भनेपछि मिल्ने कुरा। यजाए कुमुन हाङ्कुवा सनसेनी हुँदा भनेको छ। यजाको कुम चाहिँ कुन भाषाको सनसेनी हो त? होइन, जागिर खाने विचार हो। यजानुन तेक्वान्दो फेउको सिफा हुँदा यजाले तेक्वान्दो सिक्न चाहन्छ होइन, हो कुन भाषा सिक्न चाहने हो। नामजानुन इन्डियन हुए मिगुके खालको हुँदा केटा चाहिँ एक वर्षपछि अमेरिकामा जानेछ, त्यो पनि भएन, एक वर्ष अमेरिकामा सिकेर आएको रहेछ। नामजानुन मिगुके छ तेक्वान्दो फेउस हुँदा केटाले चाहिँ अमेरिकामा तेक्वान्दो सिक्यो हो नि त, उहाँ सिकेर फेरि अझै भएन भनेर कोरियामा आएको सिक्न। केटी चाहिँ भाषा सिक्न आएको रहेछ, आफ्नो अब के अरे भाषा राम्रो जानेपछि कोरियाकै कम्पनीमा राम्रो कम्पनीमा जागिर खान खोजेको रहेछ। केटोले चाहिँ फेरि अझै तेक्वान्दो चाहिँ सिक्न चाहिँदैछ भनेपछि सही उत्तर 4 नम्बर भयो। ल मैले आज जुन शनिबारको फिडब्याक फेसबुकमा राखेको क्वेसनको चाहिँ फिडब्याक दिएँ, हजुरहरूले फाइदा पनि लिनुभयो होला। इक्जाम आउँदैछ, पढाइलाई निरन्तर दिनुहोला। मैले आज यति गरेँ। हाम्रो केपिएमसिपलाई सब्सक्राइब गर्न हो, त्यसपछि युट्युबमा अनि त्यसपछि फलो गर्न फेसबुकमा र टिकटकलाई फलो गर्न नछोड्नुहोला। 감사합니다।